नमस्कार गाइस, मेरो नाम हो अभिषेक जङ रायमाझी। मेरो बुढीले भ्लग बनाएर भिडियोहरू पोस्ट गरौँ भनेर मलाई भनेर सल्लाह दिइराख्दा आजबाट मैले पनि युट्युब च्यानल खोलेर हजुरहरूलाई भिडियोहरू राखेर हजुरहरूलाई मनोरञ्जन होस् भनेर सोचेर मैले आजबाट भ्लग बनाउनु सुरु गरेको छु। हामीलाई तपाईँको साथ र सपोर्ट दिनु होला। अहिले अब यस्तो खतरा खतरा बनाउन आउँदैन, अब बिस्तारै सिकेला होइन। अनि त्यही हो, मलाई भ्लग बनाऊ भन्ने चाहिँ उहाँ हो, उहाँ मेरो श्रीमतीजी।
ल।
एकदम उहाँ त फेरि भ्लगको त एकदम राति पनि भ्लग भन्नुहुन्छ, दिउँसो पनि भ्लग भन्नुहुन्छ, त्यही भएर म भ्लग बनाउन बाध्य भएँ।
अति भने होइन, होइन साथीहरू, होइन, मैले यति साह्रो चाहिँ भनेन, मैले जस्ट एउटा उयो चाहिँ भने हो, अब त्यतिकै बसिरहनु पर्छ अनि यसो गरौँ न त बुढाबुढी एउटा केही भनेर मात्रै भने हो।
अति होइन, तिमीले भनेको होइन, मलाई एकदम उहाँले जोड जबरजस्ती गर्नुभयो।
तर
मलाई भ्लग बनाउन खासै आइडिया पनि छैन, ऊ आफू सुरु पनि गर्न नसक्ने, मलाई नै बनाऊ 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 वाक्क पारिसकेपछि मैले आजबाट युट्युब च्यानल खोलेको छु।
होइन होइन
तपाईँहरूले लाइक र सपोर्ट गरिदिनु होला। अनि त्यस्तै छ। अब यहाँ हाम्रो नानी सानीलाई खाना मुछिदिनलाई मासु उसिनिरहेको होला। यहाँ हाम्रो दुध पाकिरहेछ। हाम्रो सानो छोरो स्कुल गएको छैन, उसलाई जेठो छोरो त स्कुल गइसक्यो। दुईवटा छोरो हो हाम्रो, एउटा 7 वर्षको रनिङमा छ, एउटा 3 वर्षको रनिङमा छ। अनि त्यस्तै हो गाइस, म त भर्खर उठेको, हिजो अलिकति ढिला ढिला सुत्यो, त्यो निन्द्रा खासै पुगेको छैन। अनि त्यही हो, अब भातसात खाने हो, अफिस जाने हो। अनि त्यही हो, आज तरकारी भ्यान्डा रहेछ यार, कसरी खानु, साग रहेछ धन्न,
काउली पनि छ।
काउली पनि रहेछ धन्न, नत्र त म बेहोस हुन्थेँ भ्यान्डा देखेपछि। त्यो पनि ठिकै छ, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, आफ्नो कुरो हो होइन। अनि हाम्रो कुखुरा पनि छ, अनि दुईवटा कुखुरा छ। यो चाहिँ खा भनेर ल्याइदिएको हो, खानुस् खाऊ भनेर ल्याइदियो काकाले, तर माया लाग्छ नि त पाल्दै गएपछि, त्यही भएर खाइएन। अनि त्यस्तै अब ब्रस स्रस पनि गरेको छैन, मुखसुख पनि धोएको छैन। अनि त्यही हो गाइस, अब भात खानु पऱ्यो। अन्डा रहन्छ, एउटा अन्डा लिएर आएर तत्त पकाएर भात बम सराप सराप हान्नु पऱ्यो। त्यो एउटा अङ्कल हुनुहुन्छ नि टिकटकमा, ल्याम्मा ल्याम्मा भन्ने के, त्यसरी भात खानु पऱ्यो। अनि त्यही हो ल, आजलाई छोटो भिडियो सर्टकट तपाईँलाई देखाइरहेको छु। उहाँ छोटो भन्छ त रिसाउनु भयो, उहाँले बोल्नुहुन्छ ल,
म त अनि बोल्नु कि नानी सानीलाई भात पोख्नु भाँडा खोजिरहेको छु नि त, न त बोलिहाल्थेँ।
बोल्नुहोस् यार, बोल्नुहोस्, तपाईँ के त बोल्नुहोस्।
सो गाइज, अब चाहिँ मलाई टक्क मेरो बुढाले क्यामेरा हस्तान्तरण गर्नुभएको छ होइन, हस्तान्तरण गर्नुभएको छ। त्यो भएको हुनाले अब म चाहिँ अब के भन्ने, अब म चाहिँ यहाँनिर नानी सानीलाई कुकुर छन् दुइटा है, हाम्रो चाहिँ फिमेल हो दुइटै, त्यही भएर नानी र सानी हो नाम चाहिँ। फेरि नानी सानी भन्दाखेरि फेरि अरू नै बुझ्नु होला। त्यो चाहिँ हाम्रो कुकुरहरू हो, दुइटा छ, फिमेल छन्। सो त्यो भएको भएर हाम्रो कुकुरहरूलाई पनि कलेजोसँग भात नमुसी भात खाँदैनन्, त्यो भएको हुनाले म गरिरहेको छु।
अनि अन्डा छैन?
अन्डा पसलमा छ बुढो, हुन्छ। अनि मुस्ने क्रम भइरहेछ। सो बाबु चाहिँ, सानो बाबु चाहिँ हजुरबासँग बाहिर निस्किनु भएछ भ्रमणमा, अब आउने बेला भयो, उसलाई पनि अब टक्क खाजा ठिक पार्ने हो अब। अनि त्यसपछि म पनि एकछिन मेरो पनि बाहिर जानु छ, एकछिन बाहिर गएर आउनु पऱ्यो। मतलब बाहिर भन्नाले पनि मेरो पनि पार्लर छ, सो म पनि पार्लरमा गएर यसो बसेर कामसाम अलिअलि हल्का त गर्नु परिहाल्यो नि होइन, गर्नु पऱ्यो। सो भएको भएर अहिले यहाँ सबै काम त सकियो, मेरो घरको लगभग सकियो भनौँ न। अब फुलमा माथि कौसीमा गएर फुलमा पानी हाल्नु छ, त्यति हालेपछि मेरो लगभग काम सकियो। बाबुलाई स्कुलको लागि रेडी गर्नु छ, अब बाबु नआइकन स्कुल रेडी गरेर पनि कुरा भएन होइन साथीहरू। अब टक्क बाबु आउँछ अनि साथी अनि यहाँ हाम्रो घर छेउमा कहाँनिर बिहे सुरु भइरहेछ, बाजा बजेर केही छैन कहाँ हो। अब यो चाहिँ यतापट्टि हाम्रो चाहिँ फुटसल छ, हाम्रो यो घर भयो, यहाँनिर चाहिँ फुटसल छ। त्यो भएको भएर यसले चाहिँ देखिँदैन, यो फुटसल हो कि यो चाहिँ, यो जुन देख्नु भएको छ नि यो चाहिँ फुटसल हो, खेलिरहेको छ नि केटा मान्छेहरू। बिहान 5 बजीदेखि सुरु हुन्छ, डिस्टर्बै हुन्छ भने कहिलेकाहीँ त झन् टुर्नामेन्ट हुन्छ, कहिलेकाहीँ यस्तो डिस्टर्ब हुन्छ कराएर, त्यही पनि ठिकै छ। कहिलेकाहीँ अब आफूलाई अल्छी लागेको बेला त डिस्टर्ब लाग्छ, नभए त ठिकै नर्मलै रमाइलो हुन्छ, त्यति साह्रो त हुँदैन। त्यही पनि ब्रेड भयो, ब्रेड बाबुलाई ब्रेड र बुबु रेडी गरिदिनु पऱ्यो। ब्रेकफास्ट खुवाएर पठाउने गर्छु। अनि लन्च चाहिँ नै प्रोभाइड गर्छु। त्यो भएको भएर म घरमा चाहिँ प्रायः जस्तो म ब्रेकफास्ट मात्रै खुवाएर पठाउँछु। सो गाइज, मैले ब्रेकफास्ट बाबुको लागि रेडी गरेको छु। बाबु आएपछि मात्र बुबु हाल्ने हो। अहिले फेरि बुबु हाल्यो भने त ब्रेड जम्छ नि त, मतलब ढाडिन्छ, मिठो मान्दैन। त्यो भएकोबाट ऊ आउने बित्तिकै अनि खुवाउने हो। मम्मीको लुगा यहाँनिर रहेछ। मेरो मम्मीको लुगा मम्मीहरूको रुममा राखिदिन्छु। हाम्रो सानी भन्ने चाहिँ उहीँ हो है, सानी चाहिँ उसको नाम हो, होइन सानी? एन्ड नानी चाहिँ म देखाइदिन्छु ल हजुरहरूलाई। नानी, नानी, नानी चाहिँ यो उसको नाम चाहिँ नानी हो। सो मेरो हस्बेन्ड आइसिनु भयो अन्डा लिएर। सो बाबु पनि आयो, सानो बाबु। ए हेलो भनिदिनुहोस्, Hello hello.
Hello dirty fellow. त्यही त नि। ए, भात खान जान्छ अरे, हेर, लुगा लगाइदेऊ छु।
अनि बुबु उयो पनि ल्याइदेऊ नि, त्यसो मैले ब्रेड ठिक पारेको छु, चिनी हालेर हल्का बुबु र ब्रेड लिएर आइदेऊ नि त ल। ल, ग्लास लिएर गयो चिया खाएको बिहान। सो अब चाहिँ म बाबुलाई रेडी गर्छु, मेरो छोरोलाई। माया गरिदिनुहोस् न छोरो, माया गरिदिनुहोस्, गरिदिनुहोस्। हेलो भनिदिनुहोस्, ए भनिदिनुहोस्।
ए।
खै त बी भनेको त?
बी।
अनि खै त एबिसिडी भनिदिनुहोस् न छोरो।
A. A. B.
D. ल आजलाई चाहिँ गाइज यति नै भनेर आजको भ्लग चाहिँ यहीँ टुङ्गाइदिनु पऱ्यो होइन। अब म पनि हल्का बिजी छु नि त, त्यो भएको भएर अब अहिले नयाँ हो, त्यो भएर हामीलाई खासै त्यस्तो आउँदैन, जस्तो आयो त्यस्तै बनाएको छौँ। यसलाई नै अब साथ सपोर्ट दिएर हजुरहरूले माया दिनु होला, सब्सक्राइब, लाइक, कमेन्ट सबै गरिदिनु होला है। अब केही कमी कमजोरी पनि कमेन्टमा लेखिदिनु होला, यो भएन यसरी चाहिँ ट्राई गर भनिदिनु होला। अब हामीलाई अलिकति नलेज छैन यसमा होइन, त्यो भएको भएर। सो यति भन्दै मेरो भ्लग, बुढाबुढी भ्लग हामी यहीँ टुङ्गाउँछौँ। So bye,